लामो समयदेखि अन्यलमा रहेको फास्ट्र्याक निर्माणको काम तीव्र गतिमा निर्माण कार्य अघि बढेको छ। नेपाली सेनाका अनुसार 5वटा अस्थायी र 5वटा स्थायी क्याम्पमा निर्माण भइरहेका छन्। मुआब्जा वितरणको विषयलाई लिएर बारा नवलपरासी क्षेत्रमा केही समस्या नभए पनि खोकना र बुङमती क्षेत्रमा स्थानीयको विरोधले समस्या देखिएको छ। खोकना र बुङमती क्षेत्रमा स्थानीयले मुआब्जा अपुग र ऐतिहासिक सम्पदा मासिने भन्दै विरोध गरेकोले निर्माण कार्यमा समस्या देखिएको हो। स्थानीयको विरोध र मागका आधारमा सरोकारवाला निकायसँग वार्ता भइरहेको नेपाली सेनाले बताएको छ। सेनाका अनुसार ऐतिहासिक सम्पदाको संरक्षण गरेर काम गर्ने उद्देश्यले स्थानीय जनप्रतिनिधि र सरोकारवाला निकायसँग छलफल भइरहेको छ।
मुआब्जाको बारेमा तीन चार राउन्डका तीन चार चरणका कुराहरू चाहिँ भइसकेका छ र त्यसमा हामीले के गरिरहेछौँ भने त्यहाँ ऐतिहासिक कोदेश र त्यहाँको श्रीकाली मन्दिरलाई बचाएर कसरी जान सकिन्छ र त्यहाँको जनताहरूलाई पनि जनताहरूसँग चाहिँ बसेर स्थानीय जनप्रतिनिधि, त्यहाँको स्थानीयहरू प्लस जिम्मेवार सरोकारवाला व्यक्तिहरूलाई राखेर त्यहाँको बारेमा कसरी जाँदा उपयुक्त हुन्छ र त्यसले गर्दा मुआब्जाको कुरालाई सर्ट आउट गर्न सकिन्छ भन्ने कुरा चाहिँ छलफल भइराखेको छ।
बिजनेस प्लस टेलिभिजनसँग कुरा गर्दै नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारीले निर्माण क्षेत्रमा परेका ऐतिहासिक सम्पदा धरोहरलाई बचाएर नै निर्माणको काम अघि बढ्ने बताउनु भएको छ। यसका लागि स्थानीय जनता, जनप्रतिनिधि, सरकारवाला निकाय सबैको सहयोग आवश्यक रहेको भण्डारीको भनाइ छ। कान्ति लोकपथ फास्ट ट्र्याकमा पर्ने भएकाले उक्त क्षेत्रमा केही परिवर्तन हुन सक्ने सेनाको अनुमान छ। डीपीआर नेपाली सेनाले बनाइरहेको छ भने अहिले भएका निर्माणका काममा सन् 2008 को एडिबीको रिपोर्टको आधारमा काम भइरहेको छ।
हामीसँग एउटा पहिले त्यो एडिबीको फिजिबिलिटी रिपोर्ट भएको कारणले गर्दा त्यसैको आधारमा बढिराखेका पनि छौँ र डिपिआर पनि अहिले डिपिआरको लागि एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेर चाहिँ हामीले अप्रिल मार्चको 28मा हामीले त्यो अब इन्टरनेसनल नेसनल कोही पनि आउन सक्नुहुन्छ कन्सल्ट त्यो डिपिआरको लागि उहाँहरूलाई एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ उसमा पठाइसकेका छौँ। 15 दिनको सूचना, 15 दिनको म्याद छ र यो अप्रिलको 12सम्ममा यो आइसक्छ। त्यसपछि हाम्रो डिपिआर पनि साइड बाई साइड चल्छ।
स्वदेशी निर्माण व्यवसायीलाई पनि संलग्न गर्ने उद्देश्यले सेनाले 28 कोटा निर्धारण गरेको थियो, जसमध्ये 25 स्वदेशी निर्माण व्यवसायी आबद्ध भई फिल्डमा गइसकेको र 3वटा प्रक्रियाको चरणमा रहेको सेनाले जानकारी दिएको छ। कटिङ, फिलिङ र क्रस ड्रेन लगायतको काम स्वदेशी निर्माण व्यवसायीले गर्नेछन् भने टनेल, हाइब्रिज लगायत निर्माणका लागि अन्तर्राष्ट्रिय व्यवसायीको पनि खोजी भइरहेको छ। खोकना र बुङमतीमा स्थानीयले विरोध जनाए पनि बारा र निजगढमा निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। मुलुककै लाइफलाइनको रूपमा हेरिएको आयोजनाको काममा देखिएका समस्या समाधान गर्न सरकारवाला निकाय र स्थानीयको सक्रियता आवश्यक छ।